कृष्णलाई भेटेँ भने मेरी पत्नीको चाहना पनि पुरा हुनेछ, मेरी पत्नीको चाहना पुरा हुनेछ, किनकि भेट्न त जानु पर्यो। अब के थाहा कृष्णले टनाटन देलान् कि फेरि बाहुनको जात अलिकति आस्था लगाइहाल्ने होइन त, अब के को नदेऊ दिन्थ्यो होला पक्कै भन्ने भयो। तत्पश्चात खोज्दै जानुभयो अलि पर जाने बेलामा खुट्टा त्यो चप्पल पनि फेरि त्यो पाँच पाइला हिँड्ने बेला फेरि तनो फुस्किरहन्छ बा है, साह्रै सानो सानो पिर पऱ्यो नि त, तनो फुस्किने हेर्नुहोस् चप्पलको तनो फुस्किने, ए खाली खुट्टा हिँड्ने जहाँ पुग्ने हो त्यहाँनिर गएर लाउने, होइन भने त्यो तनाको तलपट्टिबाट फेरि डोरी बाँधिदिने नफुस्कियोस् भनेर। धेरै बुद्धि हुन्थ्यो नि त हाम्रो उति बेला। एउटा चप्पल है कति टिक्थ्यो कति टिक्थ्यो, हिँडेर तलबाट पाल पर्थ्यो चप्पल। अहिले मान्छेले नफाटिकन त्यसै हैरान, तना किन्न पाइन्थ्यो चप्पलका, अहिले पाइएला कि त? अह पाइँदैन। त्यो भावनाले के हुन्छ त भन्दा टिकाउन सक्नुपर्छ। हो, यो नटिकाउन सकेको हुनाले हामी आफ्नो कुरामा छँदा यो चल्दासम्म छँदैछ क्यारे भनेर कपडा नफाट्दासम्म अर्को किन लाउनु पर्यो, सफा लगाउनु, तर के हुन्न पुरानो लगाएर केही फरक पर्दैन, सफा चाहिँ लाउनु। ए नयाँ नयाँ भनेको छ, पुल यति बेला मोल बोक्थे, डोकामा बोक्थे, बारीमा घाँस बोक्थे, खर बोक्थे, कपडा फाड्थे। अहिले 5 वर्ष भइसक्यो किनेको कपडा उस्तै नयाँ जस्तै छ, खै फाट्दैन त खै, कामै नगरेपछि कहाँबाट फाट्छ। शरीरमा मैल पर्थ्यो, पसिना हुन्थ्यो, पसिनाले गलाउँथ्यो कपडालाई, अमिलोपन हुन्छ कि हुँदैन, नुनिलो अमिलोपन, त्यसले कपडालाई गलाउँथ्यो। अब कामै गर्न छोडियो, कहाँबाट कपडा फाट्छ खै, फाट्दै फाट्दैन है। तैपनि नयाँ नयाँ लगाइरहनु पर्छ हामीलाई, फेरि पुग्दैन। तर सुदामा जानुभएको थियो अत्यन्तै झुत्रे बनेर जानुभएको, पर जाने बेलामा चप्पल फुस्किने यसै हिँड्नुभएको थियो, त्यत्तिकैमा ठुलो काँडो बिज्यो खुट्टामा, खुट्टो खोच्याउँदै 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 अब म जान्छु भनेर जानुभयो। साँझको बेला हुन लागेको थियो, पर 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 जाने बेलामा झलमल झलमल बत्ती बलेको एउटा राम्रो ठाउँ देख्यो, कृष्णको दरबार। कति राम्रो रहेछ, साह्रै राम्रो कृष्णको दरबार देखियो, साह्रै राम्रो सुन्दर कृष्णको दरबार देखियो। देखिसके पछाडि पक्कै पनि कृष्णको दरबार यही होला भन्ने लाग्यो। कसलाई त भन्दा कृष्ण बल अर्थात् सुदामालाई। बलराम त गइसक्यो उता कहाँ वनवास गइसक्यो, लौ त यो जिन्दगीबाट त त म भनी ल झै झगडा नगर्ने भनेर गए। कृष्णलाई सुदामा भेट्न गएको बेलामा अलि पर जानुभयो, जाने बेलामा द्वारपालहरू बसेका छन्, हात्तीहरू बसेका छन्। अब कोही आउला त्यसलाई कुरेर बस है, त्यसलाई के गर त भन्दा रेखदेख गर है भन्नुभयो। कृष्णले भन्नुभएको थियो द्वारपालहरूले आफ्नो कर्म त पुरा गर्नु पर्यो। तत्पश्चात कर्म गर्दै गर्दै जाने बेलामा अलि पर हेर्नुभयो यति राम्रो दरबार, पक्कै पनि कृष्णको दरबार यही होला भनेर सिधै कृष्णको दरबारमा जान लाउनु भएको थियो। दुईटाले ट्याक्राक्कै बाटामा ढोकामा गेटमा रोके, हँ को हौ तिमी? हे हजुर म टाढाबाट आएको सुदामा हुँ, म सुदामा हुँ, मलाई कृष्णलाई भेट्न जानु छ भन्दा ए कृष्णलाई भेट्ने, यस्ता झुत्रे झाम्रेले कृष्णलाई भेट्छन् भनेर भन्यो। ए त्यति भइसकेपछि साह्रै चिन्तित हुनुभयो, चिन्तित हुनुभयो, होइन होइन मलाई कृष्णलाई भेट्न देऊ, म कृष्णको बालसखा हुँ भन्दा ए कहाँबाट हाम्रो महाराजको त्यत्रो ठुलो राजाको बालसखा यस्ता हुन्छ झुत्रे झाम्रे। त्यसो भए ल ठिक छ मलाई भित्र जान दिएन भने कृष्णलाई गएर भनिदेऊ है, कृष्णलाई भनिदेऊ गएर के भनिदेऊ त भन्दा सुदामा आएका छन् अरे, सुदामालाई चिन्छौ कि चिन्दैनौ भनेर गएर सोधिदेऊ, यदि चिन्दैन भन्यो भने म यहीँबाट फर्केर जान्छु, ठिक छ म भित्र जाँदिनँ। त्यसो भइसके पछाडि अब कृष्णलाई गएर भनिदेऊ भन्दा अह अब भित्र गइसके पछाडि बल्ल एउटा गेट पाले चाहिँ गएछ, महाराज महाराज भन्छ, हजुर सुन्नुहोस् त एउटा कुरा छ भन्दा है भन बा के भयो। एउटा गेटमा एकजना झुत्रे झाम्रे परेका ब्राह्मण आएका छन्। ए हो के भन्छन्, को हुन्? खै सुदामा भन्छन् के रे, सुदामा नगरबाट आएका सुदामा हुन् अरे। ए हो भनेर हत्त न पत्त त्यहाँबाट दौड्दै दौड्दै खाली खुट्टा दौड्दै दौड्दै दरवाजामा गेटमा गएर सुदामालाई गला लगाउनु भयो कृष्णले। आँखाबाट धुरु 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 आँसु बगाएका छन्। कसले त भन्दा सुदामाले, हे कृष्ण, हे मेरो सखा, हे मेरो लाला। कृष्णलाई अँगालो मारेका छन्। आँसुले कृष्णको ढाडबाट आँसुको धारा बग्न थाल्यो। सुदामाको खुसीको आँसु। सानोमा सँगै खेलेको, सँगै हुर्केको, सँगै खाएको, कहिले एउटाले अर्कालाई थप्पड लगाएको, त्यति मात्रै नभएर कहिले कतै गएको गुरुसँग पढेको, सान्दीपनि गुरुसँग सँगै पढेको, कति रमाएको हेर त कृष्ण कति रमाइलो हुन्थ्यो सानोमा। अब कुराकानी गर्न थाले। बल्ल आउनुभयो, पहिले आउनु पर्दैन थियो। तपाईँ भने सम्मान गरे, माया गरे। दरबारभित्र सुदामालाई लिएर जान थाल्नुभयो कृष्णले। अलि पर लिएर जाने बेलामा कुराकानी गर्दै जानुभयो एक आपसमा। ए सानोमा पछाडिपट्टि पुच्छर लगाएर कस्तो गरिन्थ्यो, कापीको पाना च्यातेर होइन त, हो त्यस्तै त हुन्छन् बालापनका काम।
कापीका पाना च्यात्यो र गएर पुछुर बनाइदियो। ए पछाडि हिँड्छ उसलाई पत्तो हुँदैन, हाँस्यो फेरि गलल्ल है। हातमा माटो राखेर एउटा झिझो गोब्यो, ए आँखा चिम्म गएर लिएर गयो, तेरो मन्दिर तैँले पत्ता लगाउने कि नै भनेर पहिले आँखा चिम्म गएर लिएर छोडिदियो। पछाडि फेरि डुलायो, तेरो मन्दिर भेटा भनेर भेटायो भने त्यसैले जित्यो। विभिन्न खेलहरू खेलेको सम्झाउनु भयो। कृष्ण र बलराम अर्थात् कृष्ण र सुदामा एक आपसमा कुरा गर्दै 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 कृष्णको दरबारको बैठक कोठामा जानुभएको थियो। कृष्णले खुट्टा खोच्याउँदै खोच्याउँदै गएका थिए। ओहो कृष्ण अर्थात् ओहो सुदामा, सुदामाले खुट्टा खोच्याउँदै जानुभएको थियो, कृष्णले देख्नु भएको थियो। के भयो हजुरलाई भन्नुभयो? सुदामालाई सोफामा राख्नुभयो, आफू भुइँमा गलैँचामा बस्नुभयो पलेटी घसेर। सुदामाको पाउ चाहिँ आफ्नो खुट्टामा राख्नुभयो, तपाईँको खुट्टा खोच्याउनु भएको छ, खै के भयो? होइन केही होइन, त्यसो केही होइन, खाली खुट्टा हिँडेका रहेछन् बरा, चप्पल पहाटेको रहेछ, खाली खुट्टा हिँडेको हुनाले त्यो सुदामालाई सुदामाको पाउ आफ्नो काखमाथि राखेर यसो हेर्दै जानुभयो, त्यो काँडो बिजेको रहेछ, त्यो काँडोलाई टोकेर खुट्टाबाट काँडो निकाल्नुभयो कृष्णले, राजाले। त्यो भएको हुनाले मित्र धेरै माथि हुन्छ हेर्नुहोस्, गरिब किन नहोस्, त्यो अस्तित्व धन र तपाईँको धनी र गरिब बिच अस्तित्व हुन्न, अस्तित्व त कर्तव्य र कर्म मनसँग हुन्छ क्या। साह्रै माया गर्नुभयो। तत्पश्चात बस्नुभयो, एक आपसमा कुराकानी गर्नुभयो। ए के छ कसो छ भाउजूलाई कसो छ, साह्रै माया लाग्छ भाउजूको, लिएर आउनु पर्दैन त्यो भाउजूलाई भन्दा एउटा घरमा एउटा गाई छ क्यारे, गाई पालै छन् बसै छन् त्यस्तै छ भनेर भन्नुभयो। अब माग्नलाई ल्याऊ भनेर माग्नु भएन, बुढीले तिमीले त धेरै धनी छौ अरे, धन मागेर ल्याऊ भनेर पठाइदियो भन्न नि भएन। फेरि साथीको सँगै पढेको है, धनमा पो गरिब होला त नि, तर के त भन्दा मान मर्यादामा त गरिब छैन है, काम कर्तव्यमा गरिब त छैन। त्यति भइसके पछाडि कुराकानी हुँदै जानुभयो एकअर्कामा। केही समय बितिसकेपछि मलाई भाउजूले केही कोसेली पठाइदिनु भयो होइन भन्नुभयो कृष्णले। हे भगवान्, यत्रो दरबार छ, हेर्दै टेक्ने बेला दाग लाग्ला भन्ने जस्तो घर छ, ए अरबौँपति छ, अब मैले त्यो भुटेको कनिकाको खट्टे, त्यो पनि तण्डुलो कणान चामलका टुक्राको खट्टे के देखाउँ भगवान्, बर्बाद हुने भयो भन्ने बेला यसो कोखेल्न त्यकैतिर यसो लुकाए, आहा त्यस्तो केही छैन छैन त्यस्तो छैन भनेर मुख यसो लतर पतर पार्दै छैन भने। तत्पश्चात कृष्णलाई शङ्का लाग्यो, यसो हेर्ने बेलामा हातको कोखेल्न यसो उठेको देखियो, पक्कै पनि त्यो पोकोमा केही न केही हुनुपर्छ भनेर यसो हेर्दै हेर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा सुदामाको कोखेल्न हेर्नुभयो, काखी मुनिपट्टि लुकाएर राखिएको त्यो सानो खट्टेको कुटुरो पोको खट्टे, सिरमलाको खट्टे, चामलको खट्टे है। सिरमला भन्ने नि थाहा पाउन्नन् कि अहिले थाहा पाउँछन् कि खान छोडे? छोडे छोडे के को छोड्ने थिए, अब त भुजा खान्छन् होला नि त, भुजा खान्छन्। ए बुढाबुढीले पनि चाउमिन ल्याइदियो भन्छन् कि, यसो मुखमा राखेर भिज्यो भिज्यो पछाडि रसाउँथ्यो, खाएकाले पो जान्छ त नि सिरमला हो, धान उसिनेर बनाउने है। ल त्यसो भइसके पछाडि त्यही सिरमला भुटेको खट्टे अर्थात् कनिकाको खट्टे राखेको यसो हेर्नुभयो, यो के हो त भन्नुभयो, यसो खोल्न जाउनुभयो, त्यत्तिकै खानामा साह्रै मिठो मानेर खानुभयो, त्यति मान्नुभयो। त्यति भइसके पछाडि कृष्णले खानुभयो, एक फाँक पक्क खानुभएको थियो, अर्को फाँक पनि खानुभयो, खाँदा खाँदै साह्रै मिठो। अरू खाने बेलामा रानी आएर च्याप्प समातिन्, महाराज यति मिठो सुशीलाले दिएको हामीले पनि खाने, हजुरले मात्र नखानुहोस् भनेर च्याप्प समातिन्, ल सबैलाई बाँडेर खाऊ भन्दा आहा कति मिठो भनेका थिए। कृष्णले भन्न लाउनुभयो, हे हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली,
देख्यौ कि बाहुनको
झोली हो श्री कृष्ण मितैको कोसेली,
देख्यौ कि बाहुनको झोली श्री कृष्ण
मितैको कोसेली। जय हो कृष्णचन्द्र भगवानको।
देख्यौ कि
बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली हो श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देखाउनलाई गाह्रो भयो कोखिल्नाको भित्र, देखाउनलाई गाह्रो भयो कोखिल्नाको भित्र, भन्दै भन्दै बसिरहेछन् श्री कृष्ण मित, देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली हो श्री कृष्ण मितैको कोसेली,
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली।
जय हो। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली हो श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली, हरि
श्री कृष्ण मितैको कोसेली।
जय बोलो कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको।
जय जय। जय जय। जय जय।
यसै गरिसके पछाडि कालान्तरमा देवीहरूले आएर कृष्ण अर्थात् कृष्णलाई भन्नुहुन्छ कति मिठो कति मिठो, साह्रै खायौँ, मिठो मानेर खायो, सबैले बाँडेर थोरै दुई तिन दाना दुई तिन दाना, साह्रो नभएको चिज त फेरि साह्रै मिठो हुन्छ नि त, हातमा छ भने के को मिठो हुन्थ्यो, फाँकाभरि सिरौँला भए पनि खाइएन है, धानको सिरौँला दुःख पर्दा लागेको गुनैको पैँचो तिरौँला, गीत त त्यसरी गाउँथे नि, अहिले तिनी गीत पनि बुझ्दैनन् होला होइन त। हो त्यसै गरेर त्यति मिठो त्यो खट्टे कनिकाको खट्टे सबैले बाँडेर रानीहरूले खाए। एकाबसमा कुराकानी गर्नुभयो, आज त यहीँ बस्ने सँगै बस्नुभयो, रातैभरि एकअर्कामा कुराकानी गर्नुभयो, आँसुका धारा बगाउनु भयो, आफ्ना दुःखहरू पीडाहरू एकाबसमा बाँध्नुभयो। अब भोलि बिहान के भयो त भन्दा जान्छु है हजुर, म त जान्छु, घरमा श्रीमती एक्लै छिन्, सुशीला एक्लै छिन्, घरमा गोठमा गाई छन्, जान्छु है हजुर। अब त्यहाँबाट सुदामा निस्कनको लागि तयारी हुनुभयो। त्यहाँबाट निस्कनको लागि तयारी हुनुभयो। त्यत्तिकै खण्डमा के गर्ने कसो गर्ने होला भन्दाखेरिमा त्यहाँबाट निस्कनको लागि तयारी हुनुभयो। अब कृष्णले केही दिन्छन् कि भन्ने आश त कसलाई नहुने, फेरि त्यत्रो राजाको घरमा गएपछि है आश त भइहाल्छ, थोरै आश। यसो गएर बैठकमा बसेको थिएँ, लौ त हुन्छ हजुर जान लाउनु भयो के अरे, हवस् मैले सौभाग्यले पाएँ हजुरको दर्शन, धन्य धन्य भनेर पाउ पखाले, पाउ धोए। तत्पश्चात एउटा दोसल्ला ओढाइदिए, खास्टो क्या, खास्टो ओढाइदिएर धन्य प्रभु भनेर अङ्कमाल गरे। ओहो सुदामा, यत्रो वर्षौँ वर्ष पछाडि हजुर आउनुभएको छ, हजुरले मलाई केही चिनो दिनुहुन्न भनेर भन्न थाले। चिनो के दिने होला खै, अब यो कुहिएको जस्तो धोती छ भर, यसो छुने नि च्यातेला जस्तो, यो दिउँ पनि के को दिउँ यत्रो महाराजलाई, अब आफै के जानु फेरि के लाएर जानु, आफै नाङ्गो छु, के दिउँ कसो दिउँ भन्ने बेलामा साह्रै चिन्तित हुनुभयो सुदामा। त्यत्तिकै खण्डमा हुन्छ हजुरको चिनो राख्छु है भनेर आफैले दिएको दोपट्टा त्यो खास्टोलाई फेरि सुदामाको चिनो भनेर आफैले लिएर आउनुभयो। ए भगवान्, एउटा यसो आङ ढोप्ने खास्टो त दियो कि भने यही पनि लयो है फेरि। सुदामालाई आश्चर्यचकित भयो। तर कृष्णले के गर्नुभएको थियो त भन्दा अलि पर जानुहुन्छ सुदामा अर्थात् कृष्ण, ए लाला हजुर गएँ है, म गएँ है, हुन्छ हुन्छ राम्ररी जानु होला, फेरि आउँदा भाउजू सुशीलालाई पनि लिएर आउनु होला है, ल ल। अझै सम्झिन्छ कि केही पनि गएर एउटा पोको लिएर जा भन्छ कि केही दिन्छ कि दुई चार पैसा दिन्छ कि भने हुने फेरि बाहुन जातलाई। अलि पर गेटनेरी नपुग्दै फेरि के भन्छ कृष्ण हजुर हजुर गएँ है गएँ, ल ल राम्ररी जानु होला, बाटोमा हेर्दै हेर्दै जानु होला है, हस् हस्। फेरि गेटमा गएँ, फर्केर हेरेँ केही ल्याइदिएर आउँछ कि अँ छैन। ए दैव यो हुने खाने मान्छे त आश गर्नु पनि बेकारै रहेछ। दिक्क त मानेर फर्के भएर बुढा सुदामा जब फर्केर घरमा जाँदै थियो, अब फर्किनु पर्यो, खोलो तर्नु पर्यो, जङ्गलको बाटो हिँड्नु पर्यो। हिँड्दै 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 जान थाले, आफू झुत्रै भएर हिँडेका छन्। कृष्णले बुझ्नुभएको थियो सुदामाको के थियो त भन्दा झोपडी, साधारण झोपडी थियो। तर प्रभुले बुझ्नुभएको थियो कृष्णले धेरै ज्ञान थियो कृष्णलाई। आफू बस्दा बस्दैमा रातारात हजारौँ कर्मचारीहरू लगाएर सुदामाको दरबार यस्तो बनेको थियो, घर त्यो सानो घरको गोठ कृष्णको जस्तै दरबार बनेको थियो, झलझलाकार, साह्रै राम्रो सुन्दर।
अलि पर जानुभयो, अलि पर जानुभयो, ओहो मेरो घरमा टुकी बालेर बस्नुपर्छ, कृष्णका घरमा यस्तो झलझलाकार रातिको बेलामा पनि दिउँसै जस्तो छ, यति राम्रो हुने। ओहो मेरा बारीमा पनि रातिमा बत्ती बल्थ्यो भने कति काम गर्थेँ मैले, होइन भन्न लाउनुभयो। कसले त भन्दा सुदामाले। अलि पर अलि पर जाँदै हुनुहुन्थ्यो, त्यत्तिकै खण्डमा आफ्नो घर देखिन्छ, अब त आफ्नो घरको दोबाटो देखिन्छ भन्ने बेलामा झलमल बत्ती बलेको देख्नुभयो। पारी पल्लो गाउँ, आज यतै बासो बस्नु पऱ्यो, भोलि जानु पऱ्यो भन्नुभयो। फेरि बासो बसेर जाने बेला अर्को दिन बिहान जाने बेलामा अति सुन्दर, अलि नजिक अलि नजिक जान्छु भन्दा त्यति राम्रो परैबाट झलझलाकार देखिने राम्रो स्वर्णमय त्यस्तो राम्रो दरबार बनेको, आफ्नो सुदामाको घर दरबार बनेको, ए सेविकाहरू बसेका। सुदामाकी बुढी त यसो बगैँचातिर कुर्सीमा उपर खुटी लाएर बसी छे, अर्कीले यसो कपाल कोरिदिइराखेको छ। ल होइन धेरै पछि देखेको त भन्छन् नि, त्यस्तै यसो श्रीमतीलाई देख्दै नचिन्ने जस्तै त्यति राम्री भयो कि। हिजोसम्म गएर खर काट्न जानुपर्ने, घाँस काट्न जानुपर्ने, कसैको चोप लाग्यो अरे मुखमा, अब पसिना आएको छ, के दुखी भएको छ, उराट लाग्दै देखेँ कि मेरी श्रीमती आज त फेरि यसो के के लिपस्टिक पाउडर लगाइ कि के के लगाइ खै अचम्मकै देखिन्छन् फेरि, होइन हौ होइन भन्छन्। सुदामा यसो गेटनेर जानुभएको थियो, द्वारपालहरूले भने महाराज पदार्पण होस् पदार्पण भन्छन्। अचानक यस्तो के भयो त भन्दा जबकनमा भगवान् श्रीकृष्णको कृपा हुन्छ कसैले रोकेर पनि केही हुँदै हुँदैन। सुदामा सुशीलाको साथमा आनन्दताको साथमा जीवन बिताउँदै लाउनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको।
हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेवाय हरये परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मा क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नवधानेन श्रुतयस्तु कथा सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा दशम स्कन्धको उत्तरार्धको अन्तिमतर्फ जब नमा कृष्ण र सुदामाको कथा प्रसङ्ग कृष्णद्वारा वसुदेवलाई के गर्नुभयो त भन्दा आफ्नो पिताजीलाई पिताजी भन्नुहुन्छ, हजुर ब्रह्मज्ञान सम्बन्धीको उपदेश दिनुभयो। यो ब्रह्माण्ड चराचर जगत यस्तै हो, छोराछोरी भनेको यस्तै हुनु, मै राजा जस्तो छोरो पाउँदा पनि यति दुःख भयो तपाईँलाई, अह सुख दिन सकिनँ पिताजी भन्नुभयो। ब्रह्मज्ञान सम्बन्धीको उपदेश दिनुभयो। तत्पश्चात सुभद्रा हरण गर्नुभयो। मिथिलाका राजा बहुलाश्व श्रुतदेव ब्राह्मणको घरमा पदार्पण हुनुभयो। त्यति भइसके पछाडि वेदहरूले के गरेछन् त भन्दा पुरुषको रूप धारण गरेर आइपुगे। वेदहरू, वेद आनन्दले, वेद पुरुष भनिन्छ, मन्त्रलाई स्त्री भनिन्छ, गायत्री मन्त्र है, बुझ्नुभयो? कसैले वेद पुरुष भन्छन्, वेद भगवान भन्छन् है, गायत्री देवी भगवती सरस्वती। त्यसै गरेर के गर्नुभयो त भन्दा कर्मको खण्डमा वेदहरू ल्याएर कृष्णचन्द्र परमात्माको स्तुति गर्न थालेछन्। जय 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 जा मजित दोष भीत गुण भन्न थाले। आनन्दले वेदहरूले स्तुति गर्न थाले। त्यति मात्रै नभएर के के भन्छन् त भन्दा जय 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 जाम मजित दोष गृभीत गुणम त्वमसि यदात्मना समवरुद्ध समस्त भग अजग जगदोकसा मखिल शक्त्यवबोधगते क्वचिद जयात्मना चचरतो नुचरेन्निगम। यस्तो भन्न थाले। हेर्नुहोस् त, ओहो प्रभु चराचर जगतमा हजुरभन्दा अर्को कोही पनि छैन, हजुर त के हुनुहुन्छ त भन्दा जय जय भन्न थाले। हेर्नुहोस् त, कृष्णलाई जय जय भन्न थाले। वेदहरू आएर स्वरूप लिएर आउनुभयो वेदहरूले, ऋग यजु साम अथर्व सबै वेदहरू आफ्नो। ओहो प्रभु हजुर त के हुनुहुन्छ त भन्दा हजुर त विजय ईश्वर, तपाईँको जय जय होस् प्रभु, हजुर त के हुनुहुन्छ त भन्दा प्रार्थना योग्य हुनुहुन्छ भनेर वेदहरू ल्याएर कृष्णको स्तुति गर्न थाले। जनिम सत सतो मृतिमुदात्त मनिये च विदम विपणमृतं स्मरन्युपदुसन्ति त आरोपितै त्रिगुणमय पुमानिति भिदा यदबोधकृता त्वयि न तत परत्र स भवेदवबोधरसे।
भन्न थाले। ईश्वर प्रभुबाट नै ब्रह्मा भए, हजुरबाट नै ब्रह्मा भए, हजुरबाट नै विष्णु भए, हजुरबाट नै देवी देवताहरू सबै भए, यो चराचर जगतको भूभार हरण गर्ने सबै तपाईँ, ज्ञानको साधन पनि तपाईँ। जसै गरेर हजुर बिना इन्द्रियमा प्राण रहँदै रहँदैन, अर्थात् कृष्ण बिना प्राण रहँदै रहँदैन। कृष्ण भनेको परमात्मा हो, कृष्ण भनेको तत्त्व हो, विष्णु भनेको तत्त्व हो, हजुर त परम तत्त्व हुनुहुन्छ। हजुर बिना परमात्मा तत्त्व बिना जीवमा आत्मा रहँदै रहँदैन, यो प्राण नै अर्थको हुँदैन। हजुर त परब्रह्म परमात्मा हुनुहुन्छ भनेर पूजन अर्थात् वेदले स्तुति गरे कृष्णको भव्यताको साथमा। त्यसै गरिसके पछाडि अति खुसी भएर वेदले स्तुति गरे। कृष्णले के गर्नुभयो त भन्दा उपासना गर्छन् भनेर वेदले कृष्णको स्तुति गरे। महाराज परीक्षितले के गर्नुभयो त भन्दा प्रश्न गर्नुहुन्छ, हे सुखदेव स्वामी, शिवका भक्तहरू प्राय धनी र भोगी हुन्छन्, तर विष्णुका भक्त धनी भए पनि भोगी र आसक्त हुँदैनन्, कारण के हो मलाई यति बताइदिनुहोस् त भन्न थाले। कसले त भन्दा परीक्षितले। भगवान साम सदा शिवजीका भक्तहरू धनी पनि हुन सक्छन्, तर कृष्णका भक्तहरू के हुन्छन् त भन्दा धनी भए पनि, धन छ भने पनि धेरै आसक्ति र भोगी हुन्नन्, भोगमा आसक्त हुँदैनन्। कारण के होला बताइदिनुहोस् त भनेको खण्डमा एउटै कुरो छ। भगवान विष्णुका भक्तहरू के हुन्छन् त भन्दा दान पुण्यम है, नीतिले बताउँछ क्या। कृष्णको भक्तले के दानम भोगो नासति गतयोर भवन्ति वितस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। दान भोग र नाश धनका तीनवटा गति हुन्छन्, कि त दान गर्नु, कि त भोग हुन्छ, कि त नाश गर्नु। नाश हुन्छ अटोमेटिक है। दानम भनेको दान गर्नु, जे छ जसो छ कमाइएको छ त्यसलाई दान गर्नु। दान गर्न सकिन भने भोग गर्नु, सप्ताह लाउनु घरमा। अहिले यी सबैले घरमा सप्ताह लाऊ भने नपुग्ने हो र एक कट्ठा जग्गा बेचे नै पुग्छ। सकिने के थियो र त्यहाँ, खानै नपुग्ने गल्ला थियो र खै। पहाडका ठाउँमा 6 महिना खाना पुग्थ्यो र पनि जिन्दगी बाँचेकै थियो। हाम्रा पुर्खा बाँचेका थिएनन् त नि। यहाँ आनन्दले 12 महिना खाना पुग्छ र पनि अझै पुगेको छैन होइन त। एउटा गाडी किन्न पाए हुन्थ्यो, फेरि तुलसीपुर घर बनाउन पाए हुन्थ्यो, एउटा काठमाडौँ गए त झन् घर भए त एयरपोर्टबाट जाँदा बित्तिकै बस्न पाए हुन्थ्यो। अब के के हो के के चाहना होइन। गाउँघरमा गाउँभरि मिलेर उहाँ पहाडतिर हुने बेलामा खर काटेर एउटा कटकुरो वस्तु बनायो भने पनि तल हो गैरी खेताबाट पराल ल्याउँदा यहाँनिर बस्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो गाउँघरतिर। है जति पर आयो जति कमायो त्यति हामीलाई लालचीपना चाहनाकोपना बढेको। हुनु भनेको के हुनु त भन्दा नहुनु हो, नहुनु भनेको हुनु हो। ल अचम्मको विषय मैले बताएँ। गरिब भनेको धनी हो, धनी भनेको गरिब हो। के होला यो? गरिब भनेको धनी हो। किन? धनको गरिब छ भने मनको धनी हुन्छ। जीवनमा कसैले केलाई भोक लागेको छ भने साह्रै भोक लागेको छ ला खा भनेर अपमान गरेर फ्यात्त फालिदियो केही, ए ला खा, खान लागेको रोटी ऊ पारी मान्छे आउँदैछ फुर्र फालिदियो। भोक लागेको छ खान्छ, पेट त भर्छ। तर गरिबको हातमा त रोटी नहोला, पैसा नहोला, कठैबाट भोक आएछ बा, के गरौँ त बा, मसँग केही पनि छैन, के खान्छौ त भनेर पानी खान दियो भने पनि साह्रै माया गर्नुभयो, धन्य धन्य आशीर्वाद दिँदै जान्छ। धनीको त्यो संस्कार नभइसके पछाडि, ज्ञान नभइसके पछाडि त्यसले त्यो पैसै दिएछ भने पनि अपमान भएको छ त्यसले है। धनी हुनु भनेको गरिब हुनु के हो त? आध्यात्मिक शक्ति घटेर जान्छ है, भौतिक शक्ति बढेर जान्छ, आध्यात्मिक शक्ति घटेर। यो त तह जस्तो छ नि त। धनले घमण्ड, अहङ्कार, अभिमान, अन्याय, अत्याचार, दुराचार इत्यादिको भावहरू बढाउँदै बढाउँदै जान्छ। फेरि धन घट्दै गयो भने फेरि अहमता घट्दै घट्दै गयो, मै हुँ भने मान्छे पनि रोडपति भयो भने के गर्ने? अनि नमस्कार काकी भन्ने आउँछ बल्ल। अहिले टनाटन धन कमाएर यसो गरे उसो गरे चिने नचिने गर्छ फलानुले, सबै सकेर जिरो बन्यो भने के हुन्छ? आराम हुनुहुन्छ, बजे आए के अरे यस्तो भयो उस्तो भयो भनेर यसो आँसु देखाउँदै आउँछ बल्ल है, बल्ल आफन्त चिन्छ नि त। हो त्यो भएको हुनाले धन सकेर केही पनि हुँदैन, मन सकिनु भएन। धन ठुलो होइन, तर बाँच्नको लागि त धन चाहिन्छ है। अहिले पछि धन भन्न लागेको होइन भने बाँच्नलाई अन्न चाहिन्छ भन्थे हाम्रो बाउ हजुरबाउले है। किन भन्दा धनले बाँचिन्छ, धन नभए मरिन्छ भनेर सिकाएनन्। अन्न चाहिन्थ्यो, दुई पाथी गहुँ दिएपछि एक पाथी चामल पाइन्थ्यो, तीन पाथी कोदो दिएपछि एक पाथी चामल, गहुँ कोदो साट्ने है, घिउ दिएपछि चुक पाइने, दुई माना घिउ दिए एक माना चुक। अहिलेको चुक पनि कता सल्यानतिरबाट कहाँबाट ल्याउँदो रहेछन्, पानी चाहिँ झलल, मिनरल वाटरमा कालो हालेर ल्याउँछन् कि धैँसो हाल्छन् कि खै के हो होइन। त्यो चुक पनि झर्दैन थियो, बाक्लो हुन्थ्यो नि त होइन। ए भोगटे पेलेका छन् मजाले रातैभरि त्यो काँचा दाउरा राखेर ठुलो भट्टीमा त्यो इट्टा पोले जस्तै गरेर रातैभरि चुक घटाउने, अनि त्यहाँबाट त्यो ताउला चुक, ताउलामा चुक गराएको सबै देखिन्थ्यो है, पकाइन्थ्यो, रमाइलो हुन्थ्यो नि त हो, त्यस्तो हुन्थ्यो, प्राकृतिक हुन्थ्यो। अहिले त चुक भनेर कुनै सेतो त्यो चिनी जस्तो के आउँदो रहेछ, त्यस्ता एसिड त्यस्ता पो खान थाले, मर्नु छ के आयु पनि त घट्दै गएको छ, त्यस्तै खान थाले त। जिजुबाउ बाँच्थे 100 वर्ष, हजुरबाउ बाँचे 80-90 वर्ष, बाउ बाँच्छन् 70 वर्ष, छोरो बाँच्छ 60 वर्ष, 50 वर्ष गर्दै गर्दै आयु 20 वर्ष हुने होला। त्यो कलियुगमा त्यही बताएको छ, अहिले पछि आउँछ कथा। तत्पश्चात अब शिवका भक्त धनी हुन्छन्, विष्णुका भक्त धनी हुन्नन्, किन होला भनेको खण्डमा यस्तै हो। हरिको भजन गर्ने अवश्य के हुन्छ त भन्दा निर्गुण रूपमा प्राप्त हुन्छ। सगुण भए पनि हरि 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 भन्छ भने चाहिँ के हुन्छ, मनैभित्रबाट हरिको नाम लिनु, कीर्तन गर्नु, ध्यान गर्नु, आराधना गर्नु, आफूले गरेको कर्ममा पूर्ण रूपमा विश्वस्त हुनु, यही हो जीवनको गति है। खोजेर हुन्न, आफैभित्र खोज्नुपर्छ। हे हरि बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन हो बाहिर खोज्दै नहिँड।
चिन बाहिर मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन
जय हो चिन हो बाहिर खोज्दै नहिँड, मनका हरि चिन हो बाहिर खोज्दै नहिँड, मनका हरि चिन हो बाहिर खोज्दै नहिँड, मनका हरि चिन
बाहिर खोज्दैन हिँड। जय भगवान।
मनका हरि चिन हो बाहिर खोज्दै नहिँड, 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 मनका हरि चिन बाहिर खोज्दै नहिँड।
जय
आत्माले जप हरिलाई, आत्माले जप हरिलाई,
हो आत्माले जप हरिलाई, आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई हो आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई हो आत्माले जप हरिलाई, यो जीवनभरिलाई हो आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई।
जय भगवान।
यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई हो आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई
हो आत्माले जप हरिलाई, यो जीवनभरिलाई हो आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई,
जय भगवान। यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई, हरिलाई है। हरि जपे तरिन्छ, हरि जपे तरिन्छ,
हो हरि जपे तरिन्छ, हरि जपे तरिन्छ,
हे हरि पक्कै नि मरिन्छ, हरि जपे तरिन्छ, पक्कै नि मरिन्छ, हरि जपे तरिन्छ, पक्कै नै मरिन्छ हरि जपे तरिन्छ, पक्कै नै मरिन्छ हरि जपे तरिन्छ,
पक्कै नै मरिन्छ, हरि जपे तरिन्छ, पक्कै नै मरिन्छ हरि जपे तरिन्छ। पक्कै नै मरिन्छ हरि जपे तरिन्छ, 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 पक्कै नै मरिन्छ हरि जपे तरिन्छ।
हो हरि
जय भगवान। पक्कै नै मरिन्छ हरि जपे तरिन्छ, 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 पक्कै नै मरिन्छ हरि जपे तरिन्छ,
हो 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 पक्कै नै मरिन्छ हरि जपे तरिन्छ, पक्कै नै मरिन्छ हरि जपे तरिन्छ, तरिन्छ। हरे जय बोलो कृष्णचन्द्र भगवानको हरिहर भगवानको।
जय हो।